डकुमेन्टहरू कलेक्सन गर्ने, मिलाउने, विभिन्न विभिन्न डिपार्टहरूबाट मिलाउने र सम्पूर्ण अभिलेखहरू खोजेर सबै कुराहरू मिलाउने काम गरिसकेर अनि जुन मेरो नाममा भएको त्यो डकुमेन्ट चाहिँ अनि मेरो नाममा भएको उसको चाहिँ मेरो नाममा आएको रहेछ। मेरो पनि पोलिटिकल साइन्स र जर्नलिजम अनि उसको पनि पोलिटिकल साइन्स र मेजर नेपाली चाहिँ मेरै नाममा फर्स्ट इयरको पहिले फर्स्ट इयरको त्यसरी आएको रहेछ। त्यस्तो गल्ती कमी कमजोरी भएको रहेछ यो चाहिँ बल्खुबाट। अनि त्यो चाहिँ बल्ल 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 मिलाएर अब फिर्दै गरेको अवस्था हो म चाहिँ रुमतिर। र अनि त्यहाँनिर अभिलेखमा जहीँ तहीँ खोज्यो पाउँदैन, नेटमा पनि खोज्यो पाउँदैन। अन्त त मेरो नाममा पो रहेछ, दाईको पनि भाइको पनि एउटै नाममा। कसरी चाहिँ अब एकैजनाले चाहिँ सबै विषयहरू चाहिँ सबै मेजरहरू चाहिँ दिन मिल्छ त अब दाईले। अनि त्यहाँ हेर्दै गर्दाखेरि त अभिलेख हेर्दै गर्दा त मैले नै एउटै वर्षमा दाईको पनि भाइको पनि एकैचोटि दिएको त्यहाँ देखियो। त्यो त मिल्दैन। अनि त्यहाँदेखि दुवैजनाको त भाइको पनि मेरै रजिस्ट्रेसन नम्बरमा अनि मेरै नाममा सबै गाभिएको रहेछ। अनि पछि त्यो छुटाउने कामहरू अहिले भएर अनि अबको 3 दिनपछि आउनु भनेर चाहिँ अनि बल्ल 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 प्रोसेस सफल भएको छ। र नत्र त त्यो उनीहरूले त के भन्दै थियो भने अब मैले चाहिँ अलिक कमी कमजोरी गरेको भएदेखि, अलिक नबोलेको भएदेखि त अनि उनीहरूले त त्यत्तिकै डिसमिस गर्न आँटेको थियो। तपाईँको भाइले एक्जामै दिएको छैन, फेरि एक्जाम दिनुपर्छ भनेर भन्ने कुराहरू गर्दै थियो। अब पास भएको त्यहाँनिर देखाइसकेपछि चाहिँ अनि अन्त्यमा चाहिँ अनि त्यसपछि यसरी पास भइसकेको छ, अब कहाँको दिन्छ त एक्जाम, अब विभिन्न निकाय कहाँसम्म जानुपर्ने, त्यहाँ गएर चाहिँ त्यसको अब केस पो गरिन्छ भनेर मैले सबै प्राय प्राय सबै त्यो निकायमा सबै डिपार्ट विभागमा त्यो भनिसकेपछि अनि त्यसपछि आज चाहिँ बल्ल बल्ल क्याम्पस र उता र यता क्याम्पस र बल्खु यताउति गर्दा गर्दा घरि योले घरि त्योले भनेर त्यो सिफारिसहरू अनि हरेक त्यो लेटरहरू मिलाउँदै मिलाउँदै आज चाहिँ अन्तमा सबै कुराहरू जे होस् राम्रो भएछ। नत्र क्याम्पसले पनि तपाईँको भाइले एक्जामै दिएको छैन छुटाएको छ भन्छ। अब सँगै हामी बसेर दिया हो भन्नुको मतलब एउटै रुममा बस्थ्यौँ, बस्नको लागि एक्जाममा फाल्टो भए पनि बसाइ चाहिँ बिहान बेलुका एउटै रुम हाम्रो कोठा थियो, 5 जनाको टिम, अनि हामी सँगै बसेको। अनि कसरी चाहिँ एक्जाम चाहिँ दिएन, कसरी छुट्यो भन्ने कुरा, अनि त्यसरी एक्जामै दिएको छैन भनेर भन्छ, रेगुलरको एक्जाम नदिएको भन्ने कुराहरू। अनि बल्ल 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 खोज्दै जाँदाखेरि गोप्य शाखाबाट पहिचान गरिकन अनि आज चाहिँ मिल्यो, एकदम खुसीको कुरो। र यो चाहिँ एउटा सूचनामूलक भिडियो पनि हो। र अब गल्ती हामीले भन्दा पनि अब त्यसरी विभिन्न डिपार्टहरूमा अनि प्रशासनिक यो विभागहरूमा चाहिँ गल्ती यसरी हुँदो रहेछ। यदि भन्न र बोल्न सकेन भने त्यो त्यत्तिकै डिसमिस पनि गर्न सक्ने रहेछ भन्दा म चाहिँ लागि परेको परेकै गरेर अनि अन्तत सफल भएको छ। सक्सेस मनाएर म चाहिँ अनि फिर्दै गरेको अवस्था। अब 3 दिनपछि त्यसैको मेरो नामबाट उतातिर जान्छ, अनि त्यसपछि मार्कसिट दिन्छ, अनि त्यसपछि मार्कसिट दिएर चाहिँ अनि फेरि त्यही दिन चाहिँ अप्लाई गर्ने ट्रान्सक्रिप्टको, अनि त्यहाँदेखि त्यो छ कुरोहरू त्यस्तो छ। अब मेरो चाहिँ अगाडि नै पास भएर पनि म चाहिँ अब स्टडी गर्न थालेँ। अनि भाइको चाहिँ अब समस्या रहेछ त्यस्तो, म त यो त के थाहा त नि अब मेरै नाममा। अनि खास गरिकन यस्तो गल्ती भइसकेपछि केस गर्दाखेरि मैले केस गर्दा पनि सायद यिनीहरूलाई यसरी गल्ती गर्दाखेरि उनीहरूलाई लाग्ने हो, तर चुपै लाग्यो, दाजु भाइमा परेछ, ठिकै छ। अब अन्त्यमा मिल्यो, त्यसैमा चाहिँ खुसी। नमिलेको भए चाहिँ फेरि विभिन्न निकाय हुँदै सम्बन्धित निकायसम्म पुगेर त्यो बेलाको को थियो त्यतिखेर त्यो डिपार्टमा कसको गल्ती, त्यो सबै कुराहरू रिसर्च गरेर चाहिँ उनीहरू चाहिँ बकाइदाले केस गर्ने तर्खरमा म चाहिँ अगाडि थिएँ र भन्दै पनि आएको थिएँ त्यो सबै डिपार्टमा क्याम्पसहरूमा पनि भन्दै आएको थिएँ। तर जे होस् क्याम्पसले पनि राम्रो सहयोग गरिदिनु भयो र विभिन्न यहाँ बल्खुका डिपार्टहरूले पनि राम्ररी सहयोग गरेर चाहिँ त्यो यो जुन पुऱ्याउनु पर्ने कागजात विधि पुरा गरिदिनु भयो।
र हामीले पनि विद्यार्थीको तर्फबाट हामीले पनि जुन कुराहरू अभिलेखहरू जुटाउनु पर्ने, प्रमाणहरू जुटाउनु पर्ने त्यो जुटाइसकेपछि चाहिँ द्विपक्षीय नै सबै राम्रो भयो। त्यसमा अब केही छैन, गल्ती मान्छेबाटै हुन्छ, तर त्यस सच्याउनुपर्छ, सचिनु राम्रो हो। यदि सचिँदै सचिएन भने चाहिँ त्यसको लागि सम्बन्धित निकायमा जानुपर्ने हुन्छ। तर सचिसकेपछि जे होस् खबर गुड न्युज, खुसीको कुरो, अब अन्तत सचियो। अनि यदि नबोलेको भएदेखि चाहिँ त्यो नहुने रहेछ। अनि क्याम्पसले पनि मलाई भन्दै थियो, तपाईँको अलिकति प्रस्तुति चाहिँ अलिकति नम्र तरिकाले बोल्नु, फेरि त्यसरी ओ गर्दा भनेर म त आक्रोशमा फेरि कुरा गरेर म बोल्छु नि जहीँ तहीँ, अब त्यो रिस उठिराखेको एकातिर तत्तिराखेको दिमाग, अब त्यस्तो पहिल्यै त्यो खाले केस त अब एउटा दुर्लभै हो, रेयर केस नै हो त्यो। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो खाले त कहिले नथपाएको। अनि त्यस कारणले गर्दाखेरि त्यो विषयमा अनि अलिकति गरेर गर्नु भनेर भन्दै हुनुहुन्थ्यो। म सायद त्यो त्यतिखेर रिसको आवेशमा होला, कडा कडै नै बोलियो, बोल्नु त सबै ठाउँमा सबै विभागमा नडराइकनै कडै कडै नै बोलिएछ, बोल्नु चाहिँ बोलियो भनौँ न। त्यही भएर प्रिन्सिपलहरूले पनि अरूले त्यो भनेर भनिरहेको थियो, म्यामहरूले पनि। अनि जे होस् सबैको सहयोगमा राम्रो भयो, काम भयो, त्यसैमा खुसी छ। अब भाइको आगामी माथिल्लो स्तरको स्नातकोत्तरको पनि अब जे होस् शुभकामना, राम्रो होस्। अब डकुमेन्टहरू बन्ने भइसकेपछि उसको राम्रो हुँदै जाओस्। यसरी मेहनत गरिरहेछ, यसरी एकदमै खटेर डटेर कडा भनौँ न यो मेहनत गरिरहेछ। यो हरेक कुरा जुटाउनदेखि लिएर खोज्न हरेक कुराहरूमा एक किसिमले एउटा अनुसन्धान, राम्रो अनुसन्धानै भयो मेरो लागि चाहिँ लाइफमा, जीवनमा। अनि मेरो जीवनमा घटेको घटनाहरू मैले त्यो ठाउँहरूमा सम्बन्धित निकायमा सुनाएँ। अनि परीक्षा नियन्त्रण कार्यालय अनि पब्लिस गर्ने ठाउँहरूतिर अनि मेरो यस्तो यस्तो भएको थियो 11-12मा पनि पहिले, अनि यो चाहिँ के विद्यार्थीको कमी कमजोरी हो भनेर भनेको थियो। ताकि 11मा मेरो 0 आएको थियो मैले चेक गर्दाखेरि, त्यत्रो राम्रो तयारी गरेर दिँदाखेरि 12मा पनि मेरो 11मा इङ्ग्लिसमा 0, 12मा पनि इङ्ग्लिसमा मेरो 0.8 आएको थियो। अनि यस्तो पनि हुनसक्छ, तर मैले कम्प्लेन गरिनँ र अर्को वर्ष दिएँ। तर यसपालि यो खाले यो यस्तो यस्तो भयो, कमजोरी गल्तीहरू यस्तो यस्तो भइरहेछ भनेर त्यो पनि सबै मैले कम्प्लेनमा राखेँ। र उनीहरू त अब के भन्नु र, अब सबै प्रमाण जुटाइसकेपछि चुपै लागे। अनि त्यो विषयमा पनि जे होस् र राम्रो भयो, ठिक भयो, ठिक छ। र म चाहिँ रुमतिर फिरिरहेको यतिखेर अवस्था छ। यतिखेर चाहिँ